म नेपाल जनमुक्ति पार्टीको केन्द्रीय उपाध्यक्ष। यो अहिले आन्दोलन, यो बन्द आन्दोलन हामीले गरिरहेछौँ। माफ गर्नुहोस्, चिसोले नाक समातिरहेछ। म यसको संयोजक, म कमान्डर, म पूर्व ब्रिटिस आर्मी भएको हुनाले म छोटकरीमा हजुरहरूलाई सम्बोधन नगरिकन समय सेभको लागि सिडिओ साहब केही गुनासो पनि अनि सुझाव पनि। म भरे भुल्छु होला, बुढो मान्छे 67, I'm running 67 वर्ष, भुल्छु होला। अघि तपाईँले जनजीवनको बारेमा हामी आन्दोलनकर्ता, म संयोजक, हामीले बन्द गरिरहेछौँ। म ह्युमन राइट्सको म स्टुडेन्ट पनि हुँ। म मानव अधिकार सम्बन्धी म राम्रो मैले अध्ययन गरेको छ। त्यसैले हामीले बन्द गर्दा आधारभूत समस्याहरू जस्तै बिरामीका कुराहरू, बिहेका, एकपल्ट मरिन्छ, एकपल्ट जन्मिन्छ, एकपल्ट यो जन्म मृत्यु संस्कारको बारेमा पनि म जानकार छु। त्यस कारण त्यस्ता समस्याहरूलाई बिरामीका, सुत्केरीका, इभन हामीले यो ब्रोइलर कुखुराहरू त्यो मर्नु आँटेको चाहिँ अब कुखुराहरू धेरै त चाहिँ त्यो सानो चल्लाहरू 1500-1600 चाहिँ सम्म ल्याएका हुन्छन् कम्पनीले। त्यस्ता कुराहरू पनि हामीले मेरै पहलमा हामीले सेवा गरिराखेका छौँ। हामीले दुबई जानेहरू, युके हङकङ जानेहरूलाई उहाँहरूको फोटो खिचेर उहाँहरूको इङ्ग्लिस पनि पढ्न जान्दछौँ हामी है।
अनि पास पनि दिनुभएको छ भन्ने कुरा छ नि, पास दिन पाइन्छ कि पाइँदैन?
त्यसै त्यो आउँदैछ, आउँछ, होइन होइन, आउँदैछ हो, त्यसो सोध्नुहोस्। त्यस्ता समस्याहरू हामीले टारिरहेको छौँ। र घुसपैठ हुन्छ कि के हुन्छ, साह्रै जाने यतिकै जाने अब त्यो समस्याहरू आएको हुनाले पासको व्यवस्था गरौँ भन्ने भयो हामीले। अनि हामीले पासको व्यवस्था गऱ्यौँ। पासको व्यवस्था गर्दाखेरि फेरि अलिकति त्यसमा छलकपट भयो। अनि छापको व्यवस्था पनि गऱ्यौँ। छापको व्यवस्था गर्दा पनि रोक्न सकेनौँ, छेपछेप्ती डुप्लिकेट निस्केर अझ त्यहाँ त झडप हुने विरोधाभास भयो एक आपसमा। त्यसो भएको हुनाले फेरि तुरन्तै मैले साथीहरूसँग सल्लाह गरेँ।
कसले गर्यो डुप्लिकेट? फेरि त्यो पनि हामीले गऱ्यौँ।
होइन, नो, हाम्रो चाहिँ संयुक्त सङ्घर्ष समिति अथवा कमान्डर, म कमान्डर हुँ, मेरो उपकमान्डर साथीहरूसँग सल्लाह गरेर हामीले त्यो रोक्यौँ, चेतायौँ। हेर्नुहोस् है, किनभने त्यो दुरुपयोग भयो, दुरुपयोग भयो, हामीले चेतायौँ। अब अहिले हामी पासको व्यवस्था गर्दैनौँ। अब यहाँ सिडिओ साहबलाई मेरो सशक्त प्रश्न, सशक्त रूपले राजनीतिक दलका साथीहरू, जनप्रतिनिधिहरू, त्यहाँनिर हाम्रा सुरक्षाकर्मीको साहबहरूले सुनिदिनुहोस्, मिडियाकर्मी साथीहरूले, हामीले ह्युमन राइट्स अन्तर्गत हामीले सबै सबैमा व्याख्या गर्दिनँ। अब सिडिओ साहबले भनौँ, हामीले छोडिदिएको छौँ उहाँहरूको पीडितहरूको अवस्था हेरेर। तर किन जाने सिडिओ साहबको जाने हुकुममा सिडिओ साहबले भन्नुभएको छ रोक्नु भनेर जाने आयो, सुरक्षाकर्मीले रोकिरहेको छ। अहिले पनि काभ्रेमा फेरिमा रोकिराखेको छ। अनि मैले भने त्यहाँ को हुनुहुन्छ दिनुहोस् त सुरक्षाकर्मी, भन्दा हवलदार साहब हो, हवलदार साहब म भक्त खेवाङ बोलेको यहाँ संयोजक यो आन्दोलनको, तपाईँले त मलाई धन्यवाद दिनुहुन्छ कि भनेको त उल्टो किन रोक्नुभयो, किन बदनाम गराउनुहुन्छ हाम्रो आन्दोलनलाई, किन तपाईँले रोक्नुभयो, किन रोक्नुभयो, तुरुन्तै छोडिदिनुहोस्। उहाँहरूको हेर्नुहोस् त, अहिले हङकङ जाने, युके जाने, काठमाडौँमा अहिले 24 गते परीक्षा दिन जाँदैछन् डिप्लोमाको भाइहरूको, त्यस्तोहरूलाई हामीले सेवा गरिराखेका छौँ होइन। हामीले बजार, हामी अराजक होइनौँ, हामी जानकार, हामी सबै नागरिक हौँ। किन रोक्नुहुन्छ, किन रोक्नुहुन्छ भनेर मैले भने, किन डिएसपी साहबहरू, एसपी साहबहरू हुनुहुन्छ भने अब मैले यो पाएको छुइनँ, तपाईँहरू कहाँ हेर्नु, किन रोक्नुहुन्छ तपाईँहरूले? सिडिओ साहब किन रोक्नुभयो? हामीले छोडिदिएको, हामीले सेवा गरेको पुराणका कुराहरू, म चाहिँ पुराण सम्बन्धी पनि जानकार हुँ, म कीर्तन मण्डलीको पनि जानकार हुँ, होइन? म लिम्बू भएमा एउटा म धान मात्रै नाच्न जान्दिनँ, सबै कुरामा होइन, धान मात्रै नाच्न जाने छैन, सबै कुरामा मेरो सांस्कृतिक कार्यक्रममा दखल छ। किन रोक्नुभयो सिडिओ साहब, किन हाम्रो बदनाम गर्नुभयो? यो मेरो तपाईँप्रति मेरो प्रश्न। अनि अर्को
फिल्मको प्रश्न यहाँ ताप्लेजुङलाई हुन्छ।
होइन, त्यो काभ्रेमा यतापट्टि रोकिया छ, होइन, फिल्ममा पनि रोकेको छ हो।
फिल्म भन्नुभयो,
अब तपाईँहरू सिडिओ साहबहरूको चाहिँ सामञ्जस्य भएर राम्रो, मैले ताप्लेजुङ हो, यस ताप्लेजुङभरिको चाहिँ तपाईँले रोकिदिनु भएन,
ठिक छ, कार्यक्रममा नगरौँला, तपाईँलाई जो लाग्छ भनौँ। हामीले रोकेको तपाईँलाई यहीँनिरबाट स्पष्ट पारिदिन्छु, द्वैत शासन छैन, पास तपाईँले जारी गर्न पाउनुहुन्न, तैपनि हामीले सहजताका लागि दियौँ त्यो बेला, त्यही नै हो र द्वैत शासन
यस क्लियर गर्नु। ल ल सिडिओ साहब, अर्को कुरा अब म हजुर सबै मेरो अनुरोध छ, म नेपाल जनमुक्ति पार्टीको केन्द्रीय उपाध्यक्ष त हुँ, तर म पहिचानवादी, म आन्दोलनकर्ता, म चाहिँ यो धार्मिक स्थल यो मुकुमलुङ, म save Mukkumlung Pathibhara and no cable car, save Mukkumlung and Pathibhara and no cable car पक्षधरको कट्टर म सहयोद्धा, म योद्धा हुँ। र मेरो पार्टी नेपाल जनमुक्ति पार्टीले स्ट्रङली सशक्त रूपमा यसलाई यतिकै राख्नुपर्छ। विकास विरोधी हामी होइनौँ, विकासको विकल्प खोजौँला। No cable car, save Mukkumlung and Pathibhara. म व्यक्तिगत रूपले त्यहाँनिर अहिले आन्दोलनमा छु। मेरो पार्टी एकदम सशक्त रूपले समर्थन गर्छ no cable car, save Mukkumlung and Pathibhara, Mukkumlung and Pathibhara and no cable car. प्रश्न छ नि, यति भए चाहिँ व्याख्या नगरौँ। अब मेयर साहबले एउटा कुरा भन्नुभएको मैले सुन्ने। मेयर साहबले मलाई चिन्नुहुन्न, अहिले देखादेखि भयो, म खेवाङको भक्त खेवाङ हुँ, खेवाङको, म ताप्लेजुङकै हो, तर अहिले म झापा बस्छु। तपाईँलाई अहिले चिने। यो हाइपोथेटिकल या हाइपोथेसिस कुरा गरौँ। मैले यो युट्युबमा हेरेको थिएँ, दुई चारजना अराजक, दुई चारजनाहरू चाहिँ फटाहरू अराजक मान्छेहरू केबल कार बनाउनु हुँदैन भन्छन् नि, बाँकी सबै नेपाली जनताहरू बनाउनु पर्छ भन्नेमा छन्। रिफरेन्डम कन्स्टिट्युसनमा व्यवस्था छैन। अझ यो धार्मिक कुरो धर्म सम्बन्धी त जन्म सङ्ग्रह गर्ने कुरै भएन, प्रश्नै भएन। तर फर इक्जाम्पल एकछिन होइन, एकछिन त्यहाँदेखि फर इक्जाम्पल रिफरेन्डममा गरौँ भने पनि यो केबल कार बनाउनु यहाँ हुँदैन, मुकुमलुङ पाथिभरामा केबल कार बनाउनु हुँदैन भन्नेले जन्मसङ्ग्रह जित्छ, म बाजी ठोक्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। लु एकछिन मेयर साहबकै कुरालाई राखौँ, ताप्लेजुङमै गरौँ, 77 जिल्लामा होइन, संविधानमा व्यवस्था छैन, तर गरे हामीले एकछिनमा गऱ्यौँ भने पनि केबल कार राख्नु हुँदैन भन्ने पक्षधर तमाम नेपाली जनताहरूले हुँदैन भनिराखेका छन्। यहाँ मैदानमा पो उहाँहरू आउनु भएको छैन त। त्यस कारण म मेयर साहबको त्यो युट्युबको मैले उत्तर दिएको। अब मैले धेरै बोल्नु छैन, मैले प्रश्न बोलेँ, म नो केबल कार होइन, त्यो त्यसमा बटम लाइन हुँदैन, त्यसमा गिभ एन्ड टेक हुँदैन। कम्तीमा पनि सिडिओ साहब त्यो डोजर त रोकिदिनुहोस्, अनि नो केबल कार र डोजर रोक्ने पनि यो धेरै यो चन्द्र ढकाल, यो सङ्घीय सरकारका ठुल्ठुला नेताहरू या धेरै कुरा गर्छन्। सिडिओ साहबको चाहिँ अधिकारभित्र यो पर्दैन, तपाईँ सक्नुहुन्न भन्ने म जानकार छु। तर तपाईँको पहल, तपाईँमा रहेको अन्तर्निहित अधिकार प्रयोग गर्ने सवालमा तपाईँले लापरवाही गर्नुभएको छ, तपाईँ चुक्नु भएको छ, तपाईँले हेला घोचो हामीलाई गर्नुभएको छैन, हामीलाई पेल्नु भएको छ। तपाईँमा रहेको अन्तर्निहित अधिकार यो तिनजना साथीहरू झिक्नु सक्नुहुन्थ्यो, फास्ट ट्र्याकबाट झिक्न सक्नुहुन्थ्यो। हामी एक दिन स्तर हप्ता दिन स्थगन गर्थ्यौँ कि बन्द सत्र, हाम्रो तिनजना छ भाइहरूले झिक्नु भएको छैन। त्यो चाहिँ तपाईँ सक्नुहुन्थ्यो सिडिओ साहब, त्यो सक्नुहुन्थ्यो, तर झिक्नु भएन होइन। त्यसैले हाम्रो आन्दोलन लम्ब्यो, बन्द जाने अब त्यो 9 दिनै भयो। अब त्यो त त्यसमा तपाईँले पुनर्विचार गर्नै पर्छ सिडिओ साहब। अर्को कुरा, तपाईँले जति अघि तपाईँले सुरुमा भट्याउनु भयो धन्यवाद, तर त्यो पर्याप्त छैन। अहिले तिनवटा तह सरकार, म सङ्घीयवादी हुँ, तिन तह सरकार, अमिर महादेव खेलाची होइन, स्थानीय तह सरकार प्रमुख हो। स्थानीय तह सरकार प्रमुख यदि अमिर महादेवले यो खुलुङ नगरपालिकाको मेयरले त्यहाँ केबल कार नबनाऊ भन्नुभयो भने केबल कार चन्द्र ढकालले अहिले फिर्ता लाग्छ, यो ग्यारेन्टी। अमिर महादेव स्थानीय तह सरकार प्रमुख हो, पहिला जस्तो चाहिँ अध्यक्ष, पहिला जस्तो निकाय होइन, संविधानको यो स्थानीय तह सरकार प्रमुख तपाईँले चाहनुभयो भने केबल कार जाने बनाउँदैन चन्द्र ढकालले।
होइन, खेवाङले मैले बनाउनु पर्छ भन्दा चाहिँ बुझिन्छ।
हामीले सुनेका छौँ, काफी सुनेका छौँ सिडिओ साहबको बारेमा, अमिर महादेवको बारेमा, सुरक्षाकर्मी साहबहरूको बारेमा पनि केही सुनेका छौँ, काफी सुनेका छौँ हामीले। त्यसै यो आन्दोलन भएको छैन। 20 वर्ष अगाडिको कुरा, 6 वर्ष त चाहिँ आन्दोलन हुँदै, चाहिँ 6 वर्षदेखि आन्दोलन हुँदैछ, 2 वर्ष त सशक्त रूपमा म एउटा योद्धा हुँ। त्यसकारण होइन, त्यसकारण तपाईँले चाहनुभयो भने, किनभने तपाईँ खेलाडी छैन, तपाईँ त स्थानीय तह सरकार प्रमुख, त्यो पनि नगरपालिकाको। अब मैले सक्नु आँटेँ। अब अर्को अब एउटा कुरा भन्छु, यो चाहिँ होइन, अघि चाहिँ पत्रकार महाला बहिनीले पनि कुरा गर्नुभयो, होइन त म 15 वर्ष ब्रिटिस आर्मीमा म चाहिँ सेवा गरेर निस्केको मान्छे, म भिआइपी ड्राइभर हुँ, म टेक्निकल ड्राइभर पनि हुँ, मान्छे पनि हुँ र यो हतियार सम्बन्धी विज्ञ मान्छे पनि हुँ। हेर्नुहोस्, म धेरै चाहिँ भन्दिनँ, विशेष गरेर यसमा साथीहरूले, विशेष गरेर साथीहरूले भन्दा पत्रकार साथीहरूले, यो मानव अधिकारवादी साथीहरूले याद गरिदिनु होला। नेपालको इतिहासमा जङ्गबहादुरमा धेरै, मलाई 2 मिनट दिनुहोस्, जङ्गबहादुरको पालामा पनि कति कति प्रयोगले भण्डारकाल पर्व कोत पर्व भएको हेर्नुहोस्। त्यहाँदेखि अब किराँतकालीन, त्यहाँदेखि यो लिच्छवीकालीन, मल्लकालीन, यो पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दा पनि हतियार थिएन नि। सिडिओ साहब, डिएसपी साहब, एसपी साहब को को हुनुहुन्छ होइन, हतियार थिएन नि साहब। अब चाहिँ तपाईँको 2007 सालमा पनि फट्याकफुटुक गोली चलेको थियो। 2036 सालमा त म आफै हो, त्यसमा चाहिँ केही भएन, म आन्दोलन, म विद्यार्थी हुँदा 2046 सालमा हामीले फट्याकफुटुक मात्रै गोली हो। त्यो पनि प्रक्रिया अनुसार, म अहिले समयले गर्दा त्यो घटाउँदिनँ, प्रक्रिया अनुसार त्यहाँदेखि सुरक्षाकर्मीले चलाएको थियो। 62-63को जनआन्दोलनमा पनि फट्याकफुटुक हो, भुटुटुटु होइन। तर यहाँ सुरक्षाकर्मीले 7.62 SLR self loading rifle, स्वचालित हतियार 7.62 क्यालोरीको, जसको चाहिँ इफेक्टिभ रेन्ज भनेको 600 गज हुन्छ। 600 जना चाहिँ यसरी लाइनमा बस्यो भने छेडेर लान्छ, अन the spot death हुन्छ, अन the spot है। भुटुटुटु गोली 150देखि 200 चलेको छ सुरक्षाकर्मी चाहिँ साहबहरू होइन, चलेको छ गोली। कसरी भने त 13 गते 12 गते तपाईँहरूको झडप हो, 13 गते आएर मैले सबै डुलेर हेरेँ, खोका 7.62को खोकाहरू यत्र तत्र हामीले भेटायौँ। तपाईँहरूले कले गरेर लानुभयो भने कुनाकाली अँध्यारोमा भएन, जम्मै खोकाहरू दुई तिनवटा हामीले भेटायौँ। अनि गोलीहरू कुनै ढुङ्गामा साइनबोर्डहरू छेडिएको छ, ढोकाहरू छेडिएको छ, हेर्नुहोस् है। अनि तल पाइपहरू भुटुटु गोली चलाएको छ। अनि मैले त्यहाँको साथीहरूलाई सोधेँ कसरी गोली आयो भन्दा भुटुटु भुटुटु आयो, त्यो भुटुटु चाहिँ जाँदैन, तपाईँले एलएमजी जिपिएमजी चलाउनु भएको होइन, तर ट्याङ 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 जान्छ। तर त्यो चाहिँ के भयो भने धेरैले चलाउँदा भुटुटु भयो। त्यसो भने किन धेरै मान्छे मरेनन् या घाइते भएनन्? प्रश्न या त मुकुमलुङ पाथिभरा माताले जोगाउनु भयो, या त तपाईँको सुरक्षाकर्मी साथीहरू खन्तरे थिए। गोली नेपालमा त धेरै ट्रेनिङ हुँदैन, अब हान्दाखेरि कता कता पर्यो, या भूगोलको कारणले, किन भूगोल नाके नाके दाहिने भए त्यो चाहिँ प्रदर्शनकारीहरू भागे। अनि अर्को अँध्यारो पनि थियो, धेरै कारण भयो। एक त परिपक्व थिएनन् होला सुरक्षाकर्मी साथीहरू, अनि अँध्यारो पनि थियो, अनि भूगोल पनि त्यो दाहिने भए अनि गोली त माथि जान्छ नि त, त्यो हान्ने चाहिँ तरिका हुन्छ कि मान्छेमा त कसरी, अब त्यो पनि भएन। अनि सिधा कुद्नेहरू चाहिँ तिनजना साथीहरूलाई लाग्यो। हेर्नुहोस्, यहाँ मैले भन्न खोजेको के हो भने नेपालको इतिहासमा निहत्त जनता, हामी त निशस्त्र, सशस्त्र त तपाईँहरू नि राज्य हो नि, निशस्त्रसँग ल्याएर थुनिदिनु त हान्नु त बुटले त भाटाले हान्नु, गोलीले चलाउनु पर्छ, त्यो पनि धार्मिक स्थलमा। लु भन्नुहोस् त साथी, होइन मलाई तपाईँहरूलाई मैले भनेको होइन, अच्छा हो, मैले सक्दैन।
ठिक छ, आउँछ यसको जवाफ आउँछ।
त्यसैले यो जघन्य, यो यसको कुनै शब्दमा निन्दा गर्न सकिँदैन, यो शब्दबाट निन्दा गर्नै सकिँदैन। नेग्लिजेन्ट गरेको छ राज्यले, यो खेलाँची होइन, होइन। तर पनि हामीलाई चाहिँ यत्रो बन्द छलफल गर्दा पनि वास्तै छैन, रेस्पोन्स छैन, होइन। भन्ने we want response from you, होइन। सिडिओ साहबबाट सर्वे सर्वा तपाईँ हो, किनभने प्रदेश सरकारले अधिकार दिएको छैन। डाइरेक्ट सिडिओले चाहिँ गृह मन्त्रालयले चाहिँ तपाईँसँग चाहिँ वार्ता गर्छ। प्रदेश सरकारसँग हामीले केही अपेक्षा गरेका छैनौँ, किनभने अधिकारै छैन। त्यसैले तपाईँले चाहनुभएको भए धेरै कुरा को समस्याको समाधान हुन्छ। किनभने अहिले हाम्रो अहिले के छ, सङ्घीय सरकारले प्रदेशलाई अधिकार दिएको छैन, सिडिओलाई दिएको छ। यो जिल्लामा त तपाईँ सर्वे सर्वा हो नि, अभिभावक हो नि, तपाईँले हामीले चाहिँ रेस्पोन्स गर्नुपर्छ नि। त्यसो भएको हुनाले तपाईँले जति पहल गर्नुपर्ने त्यो चाहिँ एकदम अपर्याप्त छ, पर्याप्त छैन। र यो यसरी गोली हान्नु भनेको तपाईँको चाहिँ त्यो यो चाहिँ अब कस्तो भने किन मरेनन् भन्ने सवालमा अघि मैले भनिहालेँ। अनि यसरी चाहिँ यो हान्न पाइँदैन भन्ने कुरो यो अब मैले भट्याउनु पर्यो। अब यो चाहिँ साहबहरूलाई चाहिँ म के भन्छु भने यो सुरक्षाकर्मी साहबहरूलाई अब त्यो चाहिँ कसरी भने त्यो एसएमजी जस्तो पनि चलाएको छ, टियर ग्यास पनि चलाएको छ। हेर्नुहोस् है हजुर, त्यो गोली चाहिँ त्यो रबरको गोली पनि चलाएको रहेछ, अब मिसाएर पनि चलाउन सकिन्छ। अब यो चाहिँ तपाईँहरूले अब यो ज्यादती चाहिँ अब यो चाहिँ मैले यहाँ राखेँ, यो गम्भीर कुरा हो। र अब अन्तमा सिधै साहब हामीले यो मानव अधिकारको कुरा, हामीले सुरक्षा दिएको कुरा, सेवा गरेको कुरा, आन्दोलन गरे पनि यो हामीले चाहिँ नि हामीलाई बदनाम गराउन पाउनुहुन्न। काबिलेमा यता यो ताप्लेजुङ जिल्लामै रोकिएको छ। र अर्को कहिले होइन हामी चाहिँ आन्दोलनकर्मीहरू त्यहाँ हामी कुनै पनि मानेमा बनाउन दिँदैनौँ भन्ने हामी राज्य तीन तहको सरकार कुनै मानेमा जसरी भए पनि बनाउने, पिपुल्सले नबनाउने, राज्य बनाउने है। अब हामी चाहिँ त्यसो भने जिम्मेवारी कसको बढी त भन्दा त तपाईँहरूको हो नि त। संवादमा डाक्ने अनि डायलगबाट चाहिँ समस्या समाधान गर्ने, त्यसमा चाहिँ तपाईँको प्रमुख भूमिका हुनुपर्छ। र म अरू यो हाम्रो आन्दोलन भोलि पनि छ 9 जिल्ला, अब त्यसमा सङ्घीय सरकारमा वार्ता हुँदैछ भन्दै हुनुहुन्छ, कसरी के गर्नुहुन्छ यो समस्याको समाधान राज्यसँग छ, सङ्घीय सरकार र सिडिओ कार्यालय र the ball is in your court CDO साहब, यो जिल्लाको हकमा। Thank you very much. सकेँ।